Hello hello, good morning, नमस्ते एभ्रिवान। साथीहरू, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज धेरै दिनपछि अलिअलि मौसमले आँखा उगारेको छ है साथीहरू, आँखा उगारेको छ मौसमले। अनि मैले पनि अस्ति बुधबारको दिन लसुन रोपेको भोलिपल्टदेखि भरे बेलुकादेखि भनौँ न, लसुन रोपेको भरे बेलुकादेखि पानी लगातार परेको परेको 3 दिनसम्म साथीहरू। आज लसुन रोपेकोसँग 5 दिन हुन्छ। 5 दिनको दिन चाहिँ मौसमले आँखा उगारेको छ अलिकति भए पनि। हजुरहरू सबैलाई अनि मेरो नमस्कार छ। म पनि धेरै पछि पानी परेको परेको गरेर म छतमा पनि निस्केको थिइनँ साथीहरू। आज चाहिँ हिजो कपडा धोएको थिएँ, कपडाहरू सुकाउनुको लागि छतमा जाँदाखेरि त देखेको थिएँ। आज 5 दिनको दिन त मेरो लसुन र सागहरू उम्रिसकेको रहेछ। आफूले एकदमै दुःख गरेर रोपेको, आफूलाई होइन, आफूले दुःख र मेहनत गरेको फल चाहिँ सानो सानो टुसाहरू उम्रेछ। एकदमै खुसी भएर झरेको छु। हजुरहरूसँग मेरो भिडियो सेयर गर्नको लागि म यो भिडियो बनाइरहेको छु है त साथीहरू। अनि अब चाहिँ मेरो यसै भिडियोमा मेरो त्यो उम्रेको सब्जीहरूको पनि भिडियो लगाएर हजुरहरू सामु देखाउने छु। हस् त, मेरो भिडियो हेरिदिनु होला। धेरै दिनपछि म चाहिँ छतमा आएको थिएँ साथीहरू। हेर्नु न, यस्तो लसुन र सब्जीहरू उम्रिसकेछ हौ साथीहरू। मलाई एकदमै खुसी भएको छु क्या, खुसी। हेर्नु न, सागहरू उम्रिसकेको साथी हो। 5 दिनमा त एकदमै रोपेको 4 दिनमा त यस्तो साह्रो भइ पो सकेछ त। लसुनहरू उम्रिसक्यो मेरो साथीहरू। एकदमै मसिनो टुसा लसुनको आइसकेछ, सब्जीहरू पनि उम्रेछन्। हेर्नु न साथीहरू, यो प्याज चाहिँ यो कुनामा रोपेको प्याज र धनियाँ चाहिँ उम्रेको छैन रहेछ। अनि अरू चाहिँ साग र लसुनहरू चाहिँ उम्रेछ। एकदमै खुसी लागेको छ साथीहरू, एकदमै खुसी लाग्यो। आफूले दुःख गरेको फल, मेहनत गरेको फल पाइन्छ भन्नेको यही रहेछ साथीहरू। धेरै पछि मैले 4 दिनपछि छतमा गएको थियो, लसुनहरू उम्रिसकेछ। अनि यो चाहिँ मेरो ड्रागन फ्रुट। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, एकदमै मौसमले आँखा उगारेको छ। बादलहरू पनि फाटेर आकाशमा, मेरो घाँटीमा प्रब्लम भएर छ। मेरो बोट बिरुवाहरू देखेर म आफै एकदमै खुसी छु। अनि साथीहरू, आजको मेरो भिडियो यति नै। मेरो चिसो कारण घाँटीमा समस्या छ। आज मेरो भिडियो यति नै। अर्को भिडियोमा भेट्ने साथ हजुरहरू सबैसँग बिदा हुन चाहन्छु। Have a nice day, good day साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.